नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले राष्ट्र ब्याङ्कको फाइनेन्सियल रेसियो अन्तर्गतको दोस्रो लेसन लिएर उपस्थित भएका छौँ। लागौँ आजको लेसनतर्फ। आज हामीले चर्चा गर्नेछौँ एक्टिभिटी टर्नओभर रेसियो र प्रोफिटेबिलिटी रेसियोको बारेमा चर्चा गर्नेछौँ, जुन अघिल्लो भिडियोमा हामीले आजको भिडियोमा चर्चा गर्ने भनेर थाती राखेका विषयवस्तुहरू थिए। के हो त एक्टिभिटी टर्नओभर रेसियो भनेको बारेमा थोरै जानकारी गरौँ। यो एक्टिभिटी टर्नओभर रेसियोले नि साथीहरू, यसले चाहिँ के रिलेसन देखाउँछ भन्दाखेरि लेभल अफ एक्टिभिटी भनिन्छ, जसलाई चाहिँ हामीले सेल्स भनेर भन्छौँ। त्यो सेल्स र assets employed to generate the activity भनेको हामीले त्यो सेल्स जेनेरेसन गर्नका लागि जति पनि एसेट लाग्छ हो त्यसको बीचको सम्बन्ध देखाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि एक्टिभिटी रेसियो अर टर्नओभर रेसियोले गर्छ। यस अन्तर्गत पर्ने रेसियोहरू के के छन्, अब तिनका बारेमा हामी सरसर्ती हेरौँ है त। एक नम्बरमा छ इन्भेन्ट्री टर्नओभर रेसियो भनेको छ। इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो होला यो रेसियोले के देखाउँछ सम्बन्ध भन्दाखेरि यसले कस्ट अफ गुड सोल्ड र एभरेज इन्भेन्ट्री बीचको सम्बन्ध यसले देखाउने काम गर्छ। र यो रेसियोलाई चाहिँ के पनि भनिन्छ भनेदेखि नि यसलाई चाहिँ हामीले स्टक टर्नओभर रेसियो पनि भनेर भन्छौँ। र यो इन्भेन्ट्री टर्नओभर रेसियो क्यालकुलेसन गर्नको लागि हामीलाई दुईटा कन्डिसन छन्। ती दुईटा कन्डिसनका आधारमा हामीले के गर्न सक्छौँ, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्न सक्छौँ। लागौँ ती कन्डिसनहरूतर्फ। फर्स्ट कन्डिसन के रहेको छ भन्दाखेरि when cost of goods sold and average inventory are available भन्यो हैन। त्यो कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री दिएको छ भने के हुन्छ, यसको फर्मुला हेरौँ त। यसको फर्मुला हुन्छ cost of goods sold divided by average inventory. त्यस्तै गरेर अब यसको दोस्रो कन्डिसन के रहेको छ, when cost of goods sold and average inventory are not available. त्यति बेला यसको फर्मुला इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुने रहेछ, sales divided by closing stock. साथीहरू, यो कस्ट अफ गुड सोल्ड भनेको के हो त्यसको बारेमा तपाईँलाई म थोरै भनिदिन्छु। मैले अगाडि पनि भनेको थिएँ, cost of good sold as per trading कन्सर्नमा हेर्नुभयो भने बिगिनिङ इन्भेन्ट्री हुन्छ, कस्ट अफ पर्चेजेस हुन्छ, इन्डिङ इन्भेन्ट्री हुन्छ। एज पर म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा कन्सर्नमा हेर्नुभयो भने तपाईँको के हुन्छ, बिगिनिङ र इन्डिङ हुने नै भयो, कस्ट अफ प्रोडक्सन हुन्छ है त। यो भयो। अब त्यसपछि हामीले अर्को रेसियोतर्फ हामी लागौँ। अर्को रेसियो के रहेको छ भन्नुहुन्छ भने डेप्टर्स टर्नओभर रेसियो। यसले चाहिँ के देखाउँछ सम्बन्ध भनेर भन्नुहुन्छ भने क्रेडिट सेल्स र एभरेज डेटर अर रिसिभेबल बीचको सम्बन्धलाई यसले देखाउने काम गर्छ। त्यसैले यो डेटरलाई चाहिँ के पनि भनिन्छ, एकाउन्ट टर्नओभर रेसियो पनि भनेर हामीले के भन्छौँ, यो रेसियोलाई भन्छौँ। यो रेसियो पनि हामीले दुईटा कन्डिसन रहेका छन् यो निकाल्नको लागि। हेरौँ दुईटा कन्डिसन के छन्। फर्स्ट कन्डिसनमा के छ भन्दाखेरि when credit sales and average debtors are available, credit sales र एभरेज डेटर दिएको रहेछ भने के हुन्छ, यसको फर्मुला हुन्छ net credit sales divided by average debtors हुन्छ। त्यस्तै गरेर यदि क्रेडिट सेल्स र एभरेज डेटर नै दिएको रहन्छ भने, कहिलेकाहीँ दिएको हुँदैन क्वेसनमा, दिएको रहेनछ भने यसको फर्मुला के हुन्छ, total sales divided by closing debtors भन्ने यसको के हुँदो रहेछ, फर्मुला हुन्छ। अब हेरौँ यो नेट क्रेडिट सेल्स भनेको के हो। मैले त्यो क्रेडिट सेल्स भने नि, त्यो भनेको के हो, त्यो भनेको चाहिँ तपाईँले टोटल क्रेडिट सेल्समा सेल्स रिटर्नलाई घटाइदिनुहोस्, त्यसपछि के आउँछ, नेट क्रेडिट सेल्स आउँछ। त्यस्तै एभरेज डेटर्स भनेको के हो भन्नुभयो भने ओपनिङ डेटर्स दिएको हुन्छ र क्लोजिङ डेटर्स दिएको हुन्छ, त्यसलाई भाग दुईले भाग गरिदिनु, के हुने रहेछ, opening debtors plus closing debtors divide by 2 गर्नुभयो भने के आउँछ, एभरेज डेटर्स आउँछ। त्यस्तै गरेर लागौँ एभरेज कलेक्सन पिरियड भन्नेमा लागौँ। यसको चाहिँ के सम्बन्ध देखाउँछ भन्दाखेरि यसले चाहिँ डेज, विक र मन्थ इन इयर्स र डेप्टर्स बीचको सम्बन्ध देखाउने काम चाहिँ कसले गर्छ, यो एभरेज कलेक्सन पिरियडले गर्छ। यसलाई चाहिँ हामीले डेज सेल्स आउटस्ट्यान्डिङ पनि भनेर भन्ने गर्दा रहेछौँ एभरेज कलेक्सन पिरियडलाई। अब यसलाई निकाल्ने चाहिँ तीनवटा कन्डिसन छन् साथीहरू। हेरौँ तीनवटा कन्डिसन के के छन्। फर्स्ट कन्डिसन के रहेको छ भने when debtors turnover ratio is given, त्यो दियो भने के हुन्छ, average collection period is equal to days in a year divided by debtors turnover ratio भन्ने एउटा हुन्छ। अर्को कन्डिसन के हुन्छ भन्नुहुन्छ भने when average debtors and credit sales are available, त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि days in a year into average debtors divided by net credit sales गर्नु पर्यो, यसको त्यसरी आउँछ। त्यसै थर्ड कन्डिसन के रहेको छ भन्नुहुन्छ भने when average debtors and credit sales are not available भयो भने हाम्रो के हुन्छ? Days in a year into closing debtors divided by total sales गर्नुभयो भने के आउँदो रहेछ? Average collection period. यी तिनवटा कन्डिसनका आधारमा हामीले के निकाल्न सक्छौँ? एभरेज कलेक्सन पिरियड। क्वेसन जस्तो छ त्यही अनुसारले हामीलाई कन्डिसन एप्लाई गर्नुपर्ने हुन्छ। अब चौथो हाम्रो रेसियो के रहेको छ भनेर भन्नुहोला भने फिक्स्ड एसेट्स टर्नओभर रेसियो भन्ने छ है। यसले हामीले बुझ्छौँ यो फिक्स्ड एसेट टर्नओभर रेसियोले के सम्बन्ध देखाउँछ? नेट सेल्स र फिक्स एसेट बिचको सम्बन्ध देखाउने काम चाहिँ फिक्स एसेट टर्नओभर रेसियोले देखाउँछ। अघि अब यो फिक्स्ड एसेट टर्नओभर रेसियो निकाल्ने सूत्र फर्मुला के हो भन्दाखेरि net sales divided by fixed assets गर्नुभयो भने के आउँछ? फिक्स एसेट्स टर्नओभर रेसियो भनेर आउँछ। नेट सेल्स भनेको के हो? Total sales minus sales return गर्नुभयो भने नेट सेल्स आउँछ। त्यस्तै गरेर नेट फिक्स एसेट भनेको चाहिँ के हो भने gross fix asset minus depreciation गरेर घटाइदिनु भयो भने तपाईँको नेट फिक्स्ड एसेट्स भनेर आउँछ है। यो चौथो भयो। अब हामी लागौँ टोटल एसेट्स टर्नओभर रेसियोतर्फ है। यो टोटल एसेट्स टर्नओभर रेसियोले चाहिँ के सम्बन्ध देखाउँदो रहेछ भने नि साथीहरू, यसले चाहिँ नेट सेल्स र टोटल एसेट्स बीचको सम्बन्ध देखाउने काम चाहिँ टोटल एसेट टर्नओभर रेसियोले गर्छ। यसको फर्मुला के हो भन्दाखेरि नेट सेल्स हामीले डिभाइड बाई टोटल एसेट्स गर्यो भने के आउँछ? टोटल एसेट्स टर्नओभर रेसियो भनेर आउँछ। टोटल एसेट्स भनेको के हो? टोटल एसेट्स भनेको चाहिँ fix assets plus current asset गर्यो भने के आउँछ? टोटल एसेट आउँदो रहेछ। त्यस्तै गरेर अब हामी अर्को रेसियोमा लागौँ, क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भनेको छ। अब यो क्यापिटल इम्प्लोइड टर्नओभर रेसियोले के सम्बन्ध देखाउँदो रहेछ त भन्दाखेरि नेट सेल्स र क्यापिटल इम्प्लोइड बीचको सम्बन्ध देखाउने काम कसले गर्छ? क्यापिटल इम्प्लोइड टर्नओभर रेसियोले गर्छ। यो निकाल्ने फर्मुला चाहिँ के छ भन्नुहुन्छ भने net sales divided by capital employed गर्नुभयो भने के आउँछ? क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भन्छ। नेट सेल्स मैले अगाडिमा नै भनिसकेँ कसरी निकाल्ने भनेर। अब यो क्यापिटल इम्प्लोइड चाहिँ कसरी निकाल्नुहुन्छ तपाईँले भन्दाखेरि share holders fund plus long term डेप्ट गर्नुहोस्, तपाईँको के आउँछ? क्यापिटल इम्प्लोइड आउँछ। अब हामी प्रोफिटेबिलिटी रेसियोतर्फ लागौँ। के हुन्छ भने कुनै पनि अर्गनाइजेसनको मोटो भन्छ, उद्देश्य के भन्छ भने have to earn more and more profit, धेरैभन्दा धेरै नाफा कमाऊ भन्ने हुन्छ। नाफा कसरी कमाउने? दुईटा तरिका हुन्छन्। Either you have to generate more and more revenue or you have to reduce cost, then only you can earn profit है। अब हेरौँ यसभित्रका चाहिँ के हुन्छन् त रेसियोहरू भनेर भन्नुभयो भने यसमा चाहिँ ग्रस प्रफिट रेसियो भन्ने छ एउटा। ग्रस प्रफिट, जुन चाहिँ ग्रस प्रफिट भनेको ट्रेडिङ एकाउन्टबाट हामीले पत्ता लगाउँछौँ, हो कि होइन? तपाईँहरूले एकाउन्ट पढ्नु भएको छ, थाहा छ। यो कसरी यसले चाहिँ के देखाउँछ सम्बन्ध भन्दाखेरि ग्रस प्रफिट र नेट सेल्स बिचको सम्बन्ध देखाउने काम यसले गर्छ ग्रस प्रफिट मार्जिन रेसियोले। यसको फर्मुला हेरौँ त सरसर्ती के देखिन्छ भन्दाखेरि ग्रस प्रफिटलाई तपाईँले नेट सेल्सले भाग गरिदिनुहोस्, ग्रस प्रफिट रेसियो आउँछ। त्यस्तै गरेर अर्को भनेको नेट प्रफिट मार्जिन भन्ने छ है। नेट प्रफिट कुनले देखाउँछ ल भन्नुहोस् त? यो भनेको चाहिँ फेरि पिएल एकाउन्टले देखाउँछ क्या साथीहरू, है ट्रेडिङले, यो पिएलले। यसले चाहिँ के सम्बन्ध देखाउँछ भन्नुहुन्छ भने नेट प्रफिट र नेट सेल्स बिचको सम्बन्ध देखाउने काम चाहिँ कसले गर्छ? नेट प्रफिट मार्जिन रेसियोले गर्छ। यसको फर्मुला के रहेको छ यो निकाल्ने, यसको सूत्र हेरौँ। यसको चाहिँ के छ? Net profit after tax divided by net sales गरिदिनुहोस्, आउँछ अघि। त्यस्तै गरेर यो नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ कसरी क्यालकुलेसन गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँले ग्रस प्रफिट, त्यो gross profit minus operating expenses minus tax गरिदिनुहोस्, तपाईँको नेट प्रफिट आफ्टर ट्याक्स आउँछ अघि। त्यस्तै गरेर अर्को रेसियो हाम्रो के रहेको छ भनेर भन्नुहुन्छ भने साथीहरू अपरेटिङ रेसियो भन्ने रहेको छ। यो अपरेटिङ रेसियोले चाहिँ के सम्बन्ध देखाउँछ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसहरू हुन्छन्, ती अपरेटिङ एक्सपेन्सेस र सेल्स भ्यालु बिचको सम्बन्ध देखाउने चाहिँ काम के गर्छ, कसले गर्छ?
अपरेटिङ रेसियोले गर्छ। यसको फर्मुला निकाल्ने फर्मुला के छ भन्दाखेरि operating expenses divided by net sales। अब अपरेटिङ एक्सपेन्सेस भित्र के पर्छ लु सुन्नुहोस् है साथीहरू, कस्ट अफ गुड्स सोल्ड पर्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ के पर्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने एक्सपेन्सेसहरू हुन्। नेट सेल्सको बारेमा भन्नु पर्दैन, मैले अगाडि नै भनिदिइसकेको छु, त्यो हेर्नुहोला। त्यस्तै गरेर अर्को हाम्रो रेसियो रहेको छ return on share holders equity भन्छ। यो रिटर्न अन सेयर होल्डर्स इक्विटीले चाहिँ के देखाउँछ सम्बन्ध भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्स र सेयर होल्डर्स फन्ड बिचको सम्बन्ध देखाउने काम चाहिँ कसले गर्छ? रिटर्न अन सेयर होल्डर्स इक्विटीले गर्छ। अघि यसको फर्मुला चाहिँ के छ? Net profit after tax divided by share holders equity into 100% गरिदिनुहोस्, तपाईँ के आउँछ? Returns on share holders equity भनेर आउँछ। अब अर्को छ हाम्रो के छ भने return on ordinary or common share holders fund भन्ने छ। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ, यसले के सम्बन्ध देखाउँछ भन्नुहुन्छ भने यसले earning available to equity share holders र इक्विटी सेयर होल्डर्स फन्ड बिचको सम्बन्ध देखाउने काम चाहिँ के गर्छ यसले, यो रेसियोले गर्छ। अब यसको फर्मुला हेरौँ त के छ। यसको फर्मुला भनेको चाहिँ के छ भने net profit after tax and preference डिभिडेन्डलाई भाग गरिदिनुहोस्, equity or common share holders फन्डले गरिदिनुहोस्, अथवा net profit after tax minus preference dividend divide by share holders equity minus preference share गर्नुभयो भने के आउँछ त तपाईँहरूको return on ordinary or common share holders fund भनेर आउँछ। अर्को भनेको छ रिटर्न अन एसेट भन्ने छ। यो रिटर्न अन एसेट भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसले चाहिँ नेट प्रफिट र टोटल एसेट्स बिचको सम्बन्ध देखाउने काम चाहिँ कसले गर्छ? रिटर्न अन एसेटले गर्छ। यसको फर्मुला के छ हेरौँ त चट्ट। यसको फर्मुला के छ भने net profit after tax divided by total assets into 100 गर्नुहोस् आउँछ, अथवा net profit after tax plus interest divided by total assets गर्नुहोस्, यसको के आउँछ? फर्मुला आउँछ। हामीले रिटर्न अन एसेट्स निकाल्न सक्छौँ। त्यसै गरेर रिटर्न अन क्यापिटल इम्प्लोइड भन्ने छ, यो अलिकति हेरौँ, यो चाहिँ के छ त भनेर भन्नुहुन्छ भने यसले चाहिँ सम्बन्ध देखाउने काम चाहिँ नेट प्रफिट र क्यापिटल इम्प्लोइड बिचको सम्बन्ध देखाउने काम गर्छ अघि। अब यसको फर्मुला हेरौँ त सरसर्ती के छ। यसको फर्मुला छ net profit after tax divided by capital employed, एउटा फर्मुला यो भयो। अर्को भनेको चाहिँ net profit after tax plus interest divided by capital employed। आज साथीहरूलाई चाहिँ हामीले सरसर्ती फर्मुला मात्रै लेख्यौँ। अब यसको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको चाहिँ प्र्याक्टिकल हुन्छ नि, त्यो न्युमेरिकल क्वेसन्सहरू चाहिँ हामी गर्छौँ। अब साथीहरूलाई म अलिकति एक्स्ट्रा कुराहरू पनि भनिदिन्छु है त, सुन्नुहोस् है। जस्तो मैले कस्ट अफ गुड्स सोल्डभित्र के के पर्छन् होइन, म्यानुफ्याक्चरिङ ट्रेडिङभित्र भनेर भनिदिएँ। अब अपरेटिङ एक्सपेन्सेसभित्र के पर्छन् ल सुन्नुहोस्, यो पनि अपरेटिङ एक्सपेन्सेसभित्र एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र तपाईँको पर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर पर्छ। यो अपरेटिङ एक्सपेन्सेसभित्रको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र के पर्छ भने नि यो एकदम आउन सक्छ। यो तपाईँलाई ट्रायल ब्यालेन्स बनाउँदाखेरि, तपाईँको चाहिँ नि ब्यालेन्स सिट बनाउँदाखेरि, त्यस्तै गरेर तपाईँको चाहिँ नि यो पिएल एकाउन्ट बनाउँदाखेरि एकदमै युज हुने तपाईँको के हुन् त यी वर्डहरू हुन्। जस्तो अफिस एन्ड एडमिनिस्ट्रेटिभभित्र अफिस रेन्ट पर्छ, अफिस स्यालेरी पर्छ, डेप्रिसिएसन अफ अफिस बिल्डिङ पर्छ, प्रिन्टिङ एन्ड स्टेसनरी पर्छ। र प्रिन्टिङ एन्ड स्टेसनरीलाई चाहिँ हामीले अफिस सप्लाई इन्भेन्ट्री पनि भनेर भनिन्छ है साथीहरू, हेर्नुहोस् है। त्यस्तै गरेर तपाईँको चाहिँ लिगल एक्सपेन्सेस पर्छ र अडिट एक्सपेन्सेस पर्छ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र चाहिँ के पर्छन् भन्नुहुन्छ भने सेल्स कमिसन पर्छ, स्यालेरिज अफ सेल्स पर्सन पर्छ, डेप्रिसिएसन अफ डेलिभरी भेन पर्छ, फ्युल्स एन्ड अदर पर्छ र एडभर्टाइजमेन्ट एन्ड प्रमोसन एक्सपेन्सेस पर्छ। अब यहाँ एउटा कुरा तपाईँ नझुक्नु, जस्तो मैले योभन्दा अगाडिको भिडियोमा भने डेप्रिसिएसन अफ डेलिभरी भेन भनेको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो अघि, तर डेप्रिसिएसन अफ अफिस बिल्डिङ भनेको के हो? यो भनेको चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो है, यो पनि बुझ्नुहोस्। तपाईँले चाहिँ अर्को नन अपरेटिङ इन्कम भन्ने हुन्छ, त्यसलाई अदर इन्कम पनि भनिन्छ। जस्तो नन अपरेटिङ इन्कमभित्र डिभिडेन्ड इन्कम पर्छ, इन्ट्रेस्ट इन्कम पर्छ, रेन्ट इन्कम पर्छ, gain on sale of fix asset पर्छ, सेल अफ स्क्रैप पर्छ, discount on redemption of preference share and debenture पर्छ। त्यस्तै गरेर नन अपरेटिङ एक्सपेन्सेसभित्र के पर्छ? Loss on sale of long term assets पर्छ, premium on redemption of preference share and debenture पर्छ, इन्ट्रेस्ट एक्सपेन्सेस पर्छ। ट्याक्स एक्सपेन्सेसभित्र के पर्छ? प्रोपर्टी ट्याक्स र इन्कम ट्याक्स पर्छ। अब तपाईँले ब्यालेन्स सिट बनाउँदाखेरि एसेट्स र लायबिलिटी साइडमा हुने आइटमहरू के के छन् तपाईँलाई म अर्को भिडियोमा भन्छु है। आजलाई यति नै गरौँ। आजको हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो?
हामीले के के सामग्रीहरू हाम्रा युट्युब च्यानल मार्फत तपाईहरुलाई जानकारी प्रस्तुत गर्नेछौँ भन्ने कुरामा चाहिँ हामीले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरूले। त्यस्तै गरेर तल दिए हामीले फेसबुकका पेजहरू छन्, यी फेसबुकका पेजहरूमा तपाईहरुले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल जुन रहेको छ समीर एन्ड अनुप, यसमा तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्ता भिडियोहरू लिएर आउने बाचा गर्दै म भिडियो प्रस्तुता राजकुमार पोखरेल बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।